बाबु ल, तिम्रो अलिकति के भनिन्छ भन्दाखेरि घरद्वार महामण्डल बाटो बाबु हामी 404 किल्ला बार बन्देज बाटो हेरेर आउँदाखेरि तिम्रो अलिकति बाला मर्दा बाला माता पिता भनेको छु, माता यो माता पुत्र पनि भनेको छु बाबु। माता पुत्र भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि बाबु हाम्रो तिमीलाई अलिकति जोर साम गरेर अलिकति किनभने ठले पेलिराखेको रहेछ बाबु। यो भनेको हामीले सके भरमा हामीले यहाँभन्दा अगाडि नै चिन्ने दिएको भन्छौँ बाबु। हामीले हेलचेक्र्याइँ गऱ्यौँ, ए जे होला जे पर्ला भनिन्छौँ बाबु, हो कि होइन?
अब त्यो सपना त अब सपनामा त हरेकै भेटिन्छ, पाइन्छ, होइन? अब त्यो सपना त अब त्यही त हो नि। अब सपना त पाएकै हो।
ला।
लाग्यो।
याप्सम्म आरेको लोक्छु है।
ए, मैले लड्ने याउनु।
परमेश्वर, भनिदिनु पर्यो, यो देखेको जानेको। धुपावाला कमाउनेवाला कोही छैन यहाँ, भन्नु पर्यो सबै।
बाबु, हामी यसै घरद्वार महामण्डलको कोही सही समाचारमा बाबु। देवहरू भरि दुःख नमान है बाबु, राम्रो गरी सुनिजाऊ है बाबु, तिम्रो सही समाचार।
दुःख मान्ने छैन परमेश्वर।
दुःख मान्ने छैन परमेश्वर, दुधको दुध, पानीको पानी।
मुतको मुत छुट्याइदिनु पर्यो। पानीको पानी।
धुप हान्दिया? धुप हान्दैन। ल परमेश्वर।
बाबु, हामी बाबु तिम्रो 404 किल्ला बार बन्देजबाट हेरिजाँदा तिम्रो कोही मूल ढोका मूल पानी भनेको छ है बाबु, मूल देउ भनेको छ है बाबु, यो कोही खाने बाबु यो हो।
खोजी गरी लाँदाखेरि है बाबु हामी के भनिदिउँ नि है बाबु, मन नदुखाइ बाबु।
मन दुखाउनेवाला छैन परमेश्वर, राम्ररी जानेको भनिदिनु पर्यो, मुतको मुत पानीको पानी।
मन दुखाउने छैन परमेश्वर, देखेको जानेको भन्नु पर्यो परमेश्वर।
ब्रह्मरेखी सात पञ्चो पाँच पञ्चो बनी बाबु तिम्रो घरमा मुन्डोल बाटो हे बाबु यो के भनी गएको रहेछ भन्दाखेरि बाबु दाजुभाइ बन्धुवर्ग आदिभित्र बाटो भनेको बाबु एउटा अघि बानी ल्याएको हो गरी बाबु यहाँ बानी ल्याएको अघि के भनिँदो रहेछ भन्दाखेरि पाँच पञ्च सामु राखे बाबु दाजुभाइ बन्धुको त्यहाँदेखि लिएर कोही के भनेको रहेछ भन्दाखेरि पाखा श्राप भनेको रहेछ है बाबु।
ल परमेश्वर, ल परमेश्वर के ल।
हेरे यति गरे बाबु यो पाखा श्रापमा के भनेको रहेछ भन्दाखेरि बाबु तिम्रो हेरे यो छन्न बिछन्न भएको रहेछ बाबु। हामी यसै भनौँ किन भनौँ भन्दाखेरि बाबु तिम्रो हेरे पर्थक चाहिँ बाबु भनिदिन्छौँ हामी, हामीलाई पाप लाग्दैन बाबु तिम्रो
होला परमेश्वर,
ल परमेश्वर,
राखेर जो बाबु हामी सत्य धर्म सोचेर बाबु सुनदिलको अघि राखेर तिम्रो घरगिरियामा मण्डलमा छन्न बिछन्न भएको हुनाले बाबु तिम्रो यो अहिले भन्दै जाँदा बाबु हामीले जे कुरा भन्नु त्यो मात्रै हो भन्नु हुँदैन बाबु, हो होइन भनेर हो भने मात्रै हो भन्नु है बाबु।
होला परमेश्वर,
हेरे अघि तिम्रो घर धर्म मण्डलमा बाबु तिम्रो के भइआएको रहेछ भन्दाखेरि बाबु दिन दशा राहु शनि सङ्कट केही छैन बाबु। तिम्रो यो अघि बाबु यो दाजुभाइ बन्धुवर्ग आदि तिम्रो अघि शाखा बन्धुको एउटा पाखा श्राप भन्ने पनि गर्ने गरेको रहेछ हो होइन?
हो परमेश्वर।
हो
हेरे
गरेको छैन होला, गर्दैछ कि छैन?
पाखा सराप माथि गर्थ्यो, गर्नु छोड्यो,
यो बाबु यो गरेर जाँदा पनि तिमीलाई साह्रै साह्रै हामी राम्रो
म उता दुबईमा गर्दैछु।
पाखा सराप गर्नै छोडेको छ।
भन्ने गरेको छैन बाबु तिमीलाई।
अरू के के गर्नु पर्यो परमेश्वर? ल
भन्नु पर्यो परमेश्वर।
हेरे
पाखा श्रापले चाहिँ के के चाहिँ दोख देखायो परमेश्वर?
बाबु गर्नु त गर्नै पर्ने छ बाबु, त्यसै गर्नु भनेको होइन र छो बाबु, त्यसै हामीले भनेको होइन बाबु। हेरे पाँचै पञ्च राखेर बाबु एउटा तिम्रो सेवा भावना बाबु सानो जीवबाट आँटेको रहेछ तिमीले, सानो जीवतबाट हुँदैन बाबु।
ल परमेश्वर, त्यो चाहिँ भनिदिनु पर्यो, के राँगा काट्नु पर्यो कि खसी काट्नु पर्यो कि कम्मरी पाठो, कालो पाठा काट्नु पर्यो कि कालो पोथी चाहियो कि?
त्यसले गर्नु पर्ने हो, त्यो भनिदिनु पर्यो।
सकेनौ भने बाबु गर्ने नगर्दा हुन्छ हौ बाबु।
त्यस्तो त छिटो छिटो सोध्नु पर्यो नि,
हेरे बाबु अघि के भनिन्छ भने 36 महिना, 36 महिना बाबु अल्पिएको बाला नौ सुवासमा भनेको 36
खुवाउनु पर्यो।
त्यसले चाहिँ के दोख गरेको छ परमेश्वर त्यहाँनिर, त्यो भन्नु पर्यो परमेश्वर।
महिना पुगेको छैन रहेछ बाबु। हौ हामी के गरिन्छौँ भन्दाखेरि बाबु हाम्रो फक्ताङलुङ यमाबुढी बोजू भन्छौँ बाबु। फक्ताङलुङ यमाबुढी बोजू भनेको हामीले के गरिन्छौँ भने ए यस्तै भए पनि हामी सिधि विधि गरिदिउँ भन्ने रहेछौँ बाबु। 36 महिना अल्पिएको मान्छेमा 36 महिना पनि पुगेको रहेनछ बाबु। खास भने 36 37 भन्दा पनि हुन्छ, तर 18 महिना यहाँदेखि लिएर हाम्रो यो फक्ताङलुङ यमाबुढी बोजूलाई तिमीले राम्रो गरेर बाबु पाँच पञ्च राखेर पञ्च भ्लाजमी राखेर त्यो दिन बिहान पहिले घाममा चोखो नितो भएर बाबु हामीले एउटा पाखा श्राप दाजुभाइ बन्धुवर्ग आदिको गरिदिने र हाम्रो फक्ताङलुङ यमाबुढी बोजूलाई हामीले ठुलो जनावरबाट एउटा यमा यो फक्ताङलुङ यमाबुढी बोजू भनेको एउटा पाँच पञ्च राखेर एउटा पाँच पञ्च पञ्चोलीको कुरा गरिदिनु पर्यो हो बाबु। ल
गर्दा भन्दा हुन्छ भने गर्नुपर्छ परमेश्वर।
ए
पञ्चावली पढाउनु पर्छ।
बाख्रा छँदैछ मेत्दैन,
हौ काम हुन्छ हो बाबु।
बाख्राले त हुँदैन बाख्रा।
हामीले किन भन्दाखेरि हामी के भन्छौँ भने यो भनेको त हामीले किन भने 36 महिना हामीले यहीँबाट पुरै बोलेर यहीँबाट हामीले देखेर भन्दा पनि एउटा माङले अलिकति बताएको हुँदाखेरि बाबु तिमीले।
पटक कि तपाईँलाई अग्निज्वाला छोड्छ ल, यति विचार गर्नु है।
ठुलो जनावर छ यो।
अग्निज्वाला छोडिदिन्छ तपाईँको कटेरोमा हुन्छ कि घरमा हुन्छ कि तपाईँका राडी सिरकमा हुन्छ कि तपाईँका ओढ्ने ओछ्याउने बिस्तारामा एउटा अग्निज्वाला छोडिदिने भएको छ।
राँगा लाउनु पर्छ सोधेको न हो।
हे बाबु, बहुत होसियार गरी जानु।
त्यो गर्दा हुन्छ त परमेश्वर?
हो, ठुलो ठुलो जनावरबाट भनेको हाम्रो चार खुटे जनावर ठुलोबाट ए खसी बोका कुखुरा पनि चाहिन्छ, खसी बोका पनि चाहिन्छ, सुँगुर पाठा पनि चाहिन्छ।
के लाउनु पर्यो त जीवा भन्नु पर्यो, हात्ती लाउनु पर्यो कि राँगा लाउनु पर्यो कि खसी लाउनु पर्यो?
तर हामीलाई ठुलो जियो भनेको
हो, माग्ले के माग्छ त त्यो भनिदिनु पर्यो परमेश्वर। त
चार खुटे जनावर ठुलो जनावरबाट हामीलाई ठुलो भन्नाले ठुलै पनि परेन, चार खुटे जनावर एउटा हामीले राँगा पाँच पञ्चो राखेर गर्ने मन पनि रहेछ, गर्छु भन्ने पनि रहेछ।
पञ्चौली गर्ने विचार थियो
पञ्चौली त होइन, त्यो सानो पाठा थियो कि।
तर हामीले हुँदैन, हेरिराख बाबु, लो पाठाले गर्न हुन्छ, हुन त जनावर पाठाले पनि हुन्छ। त्यो पाँच पञ्चो राखेर पञ्चो भलाजमी राखेर पञ्चोली भनेको एउटा विषय भो खाने भनेको छौँ हामीले।
हो, त्यो सानो पाठाले गर्ने विचार थियो।
ए ल, तर अग्निज्वालाबाट जोगिनु है बाबु। तपाईँको अहिले के भनेको छ भन्दाखेरि यो बालामा भनेको ठ्याक्कै 31 वर्ष लाग्ने, 29 वर्ष लाग्न आँटो हो कि होइन?
होला नि।
कान्छा बोला राजेश।
29 लागेको छैन, भर्खरको हिजो अस्तिको भर्खर 22 त लागेको छ।
ए
22 त 24 25 वर्ष 29 को लाग्नु।
आमाको कुरो हो, आमाको त त्यो
अब चेली बेटीबाट दाजुभाइतिर चाहिँ कस्तो के छ त्यो पनि हेरिदिनु पर्यो परमेश्वर।
यो भनेको बाबु हामीले गर्नु नगर्नु आफ्नो विचार, हामी त जस्तो माग्ले भन्यो हामी त्यस्तै भन्ने मात्रै हो। ल, एउटा फक्ताङलुङ्गे माबडे बोजू भनेको त हाम्रो कस्तो हुन्छ भने ठुलो जनावरबाट पाँच पञ्च राख्ने, पञ्च लाजमी राख्ने, त्यहाँदेखि लिएर पानतला मन्दिर गरिदिने,
जेठी पो होला हौ।
जेठी चाहिँ पुग्यो
त्यहाँदेखि लिएर गएर होइन पानथाम गरिदिने, पाँच मन्दिर बनाउने, पाँच छोडे साडी गरिदिने, पाँच छोडे दिर्पो, त्यहाँदेखि लिएर पान पकवान लड्डु मिठाई बन्छ, त्यहाँदेखि लिएर एउटा सानो ठुलो जस्तो पनि। अहिले यो के भनिन्छ भन्दाखेरि आफू अघि दुई चारजना बाला मनुष्य अघि बढ्यो भने बाबु दोस्रो बाला त छ।
ढाडमा टोक्नु
ठाने हुँदैन हे बाबु। तिम्रो घरगिरियामा मण्डलमा छन्न विच्छन्न भएको हुनाले बाबु तिम्रो यो अहिले भन्दै जाँदा बाबु हामीले जे कुरा भन्नु त्यो मात्रै हो भन्नु हुँदैन बाबु, हो होइन भनेर हो भने मात्रै हो भन्नु है बाबु।
हो र परमेश्वर?
हेरे अघि तिम्रो घर धर्मा मण्डलमा बाबु तिम्रो के भइआएको रहेछ भन्दाखेरि बाबु दिन दशा राहु शनि सङ्कट केही छैन बाबु। तिम्रो यो अघि बाबु यो दाजुभाइ बन्धुवर्ग आदि तिम्रो अघि शाखा बन्धुको एउटा पाखा श्राप भन्ने पनि गर्ने गरेको रहेछ, हो होइन?
हो परमेश्वर।
हो,
हेरे
गरेकै छैन होला, गर्दैछ कि छैन?
पाखा सराप माथि गर्थ्यो, गर्नु छोड्यो।
यो बाबु यो गरेर जाँदा पनि तिमीलाई साह्रै साह्रै हामी राम्रो
म उता दुबईमा गर्दैछु।
पाखा सराप गर्नै छोडेको छ।
भन्नु गरेको छैन बाबु तिमीलाई।
अरू के के गर्नु पर्यो परमेश्वर? ल
भन्नु पर्यो परमेश्वर।
हेरे
पाखा शराबले चाहिँ के चाहिँ दोख देखायो परमेश्वर?
बाबु गर्नु त गर्नै पर्ने छो बाबु, त्यसै गर्नु भनेको होइन र छो बाबु, त्यसै हामीले भनेको होइन बाबु। हेरे पाँचै पञ्चो राखेर बाबु एउटा तिम्रो सेवा भावना बाबु सानो जीवबाट आँटेको रहेछ, तिमीले सानो जीवबाट हुँदैन बाबु।
ल परमेश्वर त्यो चाहिँ भनिदिनु पर्यो, के राँगा काट्नु पर्यो कि खसी
त्यसले गर्नु खै हो
हेरे
काट्नु पर्यो कि कमरी पाठो कालो पाठा काट्नु पर्यो कि कालो पोथी चाहियो कि?
त्यो भनिदिनु पर्यो।
सकेनौ भने बाबु गर्ने नगर्दा हुन्छ हौ बाबु।
यस्तो त छिटो छिटो सुन्नु पर्यो नि,
हेरे बाबु अघि के भनिन्छ भने 36 महिना, 36 महिना बाबु अल्पीको बाला नौ सुवासमा भनेको 36
खाउनु पर्यो।
त्यसले चाहिँ के दोख गरेको छ परमेश्वर त्यहाँनिर त्यो भन्नु पर्यो परमेश्वर।
महिना पुगेको छैन रहेछ बाबु। हौ हामी के गरिन्छौँ भन्दाखेरि बाबु हाम्रो फक्ताङलुङ यमाबुढी बोजू भन्छौँ बाबु। फक्ताङलुङ यमाबुढी बोजू भनेको हामीले के गरिन्छौँ भने ए यस्तै भए पनि हामी सिधि विधि गरिदिउँ भन्ने रहेछौँ बाबु। 36 महिना अल्पिएको मान्छेमा 36 महिना पनि पुगेको रहेनछ बाबु। खास भने 36 37 भन्दा पनि हुन्छ, तर 18 महिना यहाँदेखि लिएर हाम्रो यो फक्ताङ यमाबुढी बोजूलाई तिमीले राम्रो गरेर बाबु पाँच पञ्च राखेर पञ्च भ्लाजमी राखेर त्यो दिन बिहान पहिले घाममा चोखो नितो भएर बाबु हामीले एउटा पाखा श्राप दाजुभाइ बन्धु गादीको गरिदिने र हाम्रो फक्ताङ यमाबुढी बोजूलाई हामीले ठुलो जनावरबाट एउटा यमा यो फक्ताङ यमाबुढी बोजू भनेको एउटा पाँच पञ्च राखेर एउटा पाँच पञ्च पञ्चोलीको कुरा गरिदिनु पर्यो हो बाबु। ल
गर्दा भन्दा हुन्छ भने गर्नुपर्छ परमेश्वर।
ए
पञ्चौली
बाख्रा छँदैछ मेच्यान।
हौ त कहाँ हुन्छ हो बाबु?
बाख्राले त हुँदैन बाख्रा।
हामीले किन भन्दाखेरि हामी के भन्छौँ भने यो भनेको त हामीले किनभने 36 महिना हामीले यहीँबाट पुरै बोलेर यहीँबाट हामीले देखेर भन्दा पनि एउटा माङले अलिकति बताएको हुँदाखेरि बाबु तिमीले।